आज चाहिँ हाम्रो सतीको यो सेलाउने दिन हो। खासमा चाहिँ माथि चण्डीमा हिँडाएर नाची नाची जानुपर्ने हो, तर अहिले चण्डी थान धेरै टाढा भएको कारणले चाहिँ यहाँ गाडीमा लानलाई रेडी हुनुहुन्छ।
अब यहाँ दुधमा थाहा हेर है, दुधमा हेर कान्छी
हाम्रो सम्बन्ध एक ताले बाँच्छ, दुई ताले बाँच्छमा बाँधेर अब बिदाबाजीको अन्तिम अन्तिम क्षणमा छौँ भन्ने कुराहरू चाहिँ आएको छ अहिलेको गीतमा। यो चाहिँ अन्तिम पल हो है। त्यसपछि अब यो चुडाएपछि आँखा खुल्छ।
नमस्कार हजुर है, मेरो नाम नकलबहादुर गुरुङ हो। म मेरो गाउँ चाहिँ पहिला कोहे गाउँ हो, अहिले भोटेर आएर बसेको। र म अहिले सिद्धासिद्ध तमुङ समाजको घाटोको गुरु हो। कुसुन्डा घाटो वैशाखको 5 गतेदेखि नाचेको। अब धेरै डाँडाहरू हुन्छ यस गानाको। अब घाँटो धुलाउनु पर्यो, घाँचेरीले धुलाएपछि फेरि उठाएर फेरि तपाईँको देउताहरूलाई पुज्नुपर्छ, थाला लिएर देउताहरूले पुज्छ। उसको बादमा फेरि तपाईँको त्यो ढकिया भन्ने हुन्छ, ढकिया लिएर नाचेको हुन्छ। रानीहरूले चाहिँ पानी भर्नु जान्छ, घैलो ल्याएको, यानि कि घैलो भनेर बुझ्छ होला मेरो ख्यालमा, तपाईँ घैलो लिएर जानुहुन्छ।
गाग्री भनौँ न।
गाग्रीलाई चाहिँ लिएर पानी भरेको हुन्छ। त्यहाँदेखि त्यो ढलाएपछि ढलाइदिन्छ उसले, बिचरा टाउकोमा बोकेर आउँछ, ढलाइदिन्छ। त्यहाँदेखि सासूले गाली गरेछ, ससुराले गाली गर्दैन, के गाली नगर भन्छ। अनि उसको बादमा पहिला त माछा मार्न जान्छ राजाले, उसको बादमा बिहा डाँडा आउँछ। बिहा गरेपछि फेरि तपाईँको बालकृष्ण राजा जन्मिन्छ। जन्मिएपछि बालकृष्ण राजा जन्मिएपछि राजा फेरि लडाइँमा जान्छ।
त्यो भित्र, त्यो भित्र, त्यो भित्र। उनीहरूको चप्पल कहाँ छ?
छाता ल्याएन, रेनकोट छ त, रेनकोट बोक्छु म।
छतरी टोपी त ठिक थियो।
अब चाहिँ हाम्रो सती घाटुको घान्चेरीहरूलाई माथि चण्डीमा सेलाउनलाई लाँदैछौँ। आज चाहिँ हाम्रो सतीको यो सेलाउने दिन हो। खासमा चाहिँ माथि चण्डीमा हिँडाएर नाची नाची जानुपर्ने हो, तर अहिले चण्डी थान धेरै टाढा भएको कारणले चाहिँ यहाँ गाडीमा लानलाई रेडी हुनुहुन्छ। हजुर, गुड गुड। रेनकोट पनि हो।
अब यहाँ दुधमा पुग्न थाहा हेर है, दुधमा हेर कान्छी भन्छ नि। अब त्यही नै
हेरेर कसैलाई नभन्ने फेरि।
हेर्नु त है।
भयो क्यार थिमिन्छु उठ क्यार थिम अब उठ तिमीहरू रेमी
चढेको माला चढेको माला खोइ
भाँडो पो माला पनि
चढेको भाँडा पो।
शिकार खेल्नु जाँदाखेरि धनुष लिएर जान्छ। पहिला पहिला धनु खेल्दो रहेछ, त्यो धनु लिएर जान्छ र त्यो नाच्छ, आज त्यो धनु चढाइदिन्छ। अनि तपाईँको बिहामा फेरि त्यो यारासी सिसा लिएर नाच्छ, त्यो मतलब तपाईँको नाच्दाखेरि के के चिज चाहिन्छ सबै यहाँ ल्याएर चढाइदिन्छ। जस्तो तपाईँको धनु भयो, ऐना भयो, अनि काइँयो भयो, मृगको साबरा भयो, मुरली बजाउँछ, मुरली भयो, मतलब यो अनि सबै चिज यहाँ लिएर चढाइदिन्छ।
यो त रहेछ यहाँ त उहाँहरू बासी मैले। अब यसमा चाहिँ के हुन्छ भनेपछि घान्चेरी नानीहरूले अस्ति फर्स्ट दिनदेखिको गीतमा जे जस्तो सामानहरू साधनहरू युज गरेको थियो, जस्तै खुकुरी, जस्तै अब धनुष बाणहरू जे जे थियो, आफूले लगाएको यो कपडाहरूदेखि लिएर माथिको शिरको टोपीदेखि लिएर सबै पालै पालो चढाइन्छ। चढाउने क्रम चाहिँ यहाँ जारी नै छ। अघि नै एउटा खुकुरी चाहिँ चढाइसकेको छ र अहिले फेरि अर्को चढाउने भाका आएको छ भनौँ न।
अहिले चाहिँ तिरिपासा भन्ने एउटा जुवाको नाम हो, जुन चाहिँ यहाँ चढाउन खोज्नुपर्छ। यो हातमा लिएको चाहिँ तिरिपासा एउटा जुवा जस्तै हो, जुवै हो भनौँ। जुवाको एउटा खेल्ने एउटा सामग्री चाहिँ यहाँ चढाउन खोज्नुपर्छ। जुवा पनि चढाइदियो। र अब आएको छ पालो धनुष बाणको। यो धनुष बाणको चाहिँ शिकार खेल्ने कुराहरू पनि आउने गरिन्छ, जुन चाहिँ हामीले योभन्दा अगाडिको भ्लगमा हेरिसक्नु भएको छ। र अब यो जुन शिकार खेल्दा युज गरिन्छ, हिजो देखाइएको, योभन्दा अगाडिको भ्लगमा देखाइएको शिकार सम्बन्धी एउटा थोरै क्लिप रहेको थियो, जुन चाहिँ त्यो कमेडीको रूपमा चाहिँ लिएको थियो हामीले, तपाईँहरूले पनि हेर्नुभयो होला। र त्यो धनुष बाणलाई चाहिँ अब चढाउन खोज्नुपर्छ यहाँ। अब यसरी नै सबै सामग्रीहरूलाई बिस्तारै चढाएर त्यसपछि घान्चेरीहरूले चाहिँ गुरुसँग बिदाबाजी माग्ने अनुमति लिएको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। र बिदाबाजी गर्ने क्रममा चाहिँ कतिपय घाटु गुरुहरू अनि घान्चेरी नाच्ने यो बहिनीहरू एकदमै रुने गर्दछ, किनकि गीतै गीतले चाहिँ एकदम त्यो जुन जति आफ्नो घनिष्ठ सम्बन्ध थियो अस्ति फर्स्ट दिनदेखि नाचेसम्म अहिलेसम्मको त्यो सम्बन्धहरू चाहिँ सबै छोडेर चाहिँ आज सतीमा जाने भन्ने कथाहरू चाहिँ गीतमा आउने गर्दछ। त्यस कारणले प्राय रुने गरिन्छ। अब यो चाहिँ हिजो जुन शिकार गरेर ल्याएको मृगको यो खुट्टाको स्वरूप छ यसमा चाहिँ। अब यो मृगको खुट्टाको स्वरूप पनि यो एउटा स्वरूपलाई पनि चढाइदिन्छौँ। यो पनि चढाइसकेको छ र अर्को एउटा चढाउने चिज दिनुभएको छ। अब यो जुन लिइराखेको छ यो चाहिँ घोडा चढाउने एउटा स्वरूप छ।
पहिला राजामा चलेको रेख घोडा
ए त्यसलाई शिकार ल्याउमा वा
अनि राजामा पहिला
यो चाहिँ एउटा घोडाको स्वरूप चढाउने प्रक्रिया जारी छ। त्यसपछि बाँसुरी आउँछ, त्यसपछि सिन्दुर पोते, टिका, चुराहरूको पनि आउँदै गर्छ बिस्तारै। सबै क्रमशः पालै पालो चढाउने गर्दछ। घोडा पनि चढाइसकेको छ र अर्को पालो आएको छ अब बाँसुरीको। अब पालो आएको छ ऐना,
ऐनालाई
ऐना चढायो है।
अझ नभए
ए अब
आरासी भन्छ क्या ऐनालाई।
आरासी ऐनालाई।
अब पालो आएको छ छुराको। छुरा पनि चढाइसकेको छ। अब पालो आएको छ काइँयो है त। अब यो कर्तला चढाउने पालो आएको छ। यो चाहिँ जुन यो घाटु गीत गाउने बेलामा चाहिँ बजाउने एउटा बाजाको रूपमा चाहिँ लिइन्छ। यसलाई बजाउने एउटा साधन बाजा भनेर चिनिन्छ। अब यो शिरमा चढाएको जुन यो लगाएको त्यो जुन फुल थियो, अब त्यसको पालो आएको छ है। बिरबला भनेर भनिन्छ। यो जुन यो शिरमा लगाइएको बिरबला थियो, अब यो चाहिँ चढाउने पालो आएको छ। शिर खाली भइसकेको छ अहिलेलाई।
कपालमा बान्ने डोरी चढाउन लागिराख्नु भएको छ। अब यसमा बिदाबाजीको कुराहरू, बिदाबाजी माग्ने अनुमतिहरूको कुरा चाहिँ यहाँ गीतमा सुन्न सक्छौँ हामी। अब भने जुन गुरुसँगको सम्बन्ध थियो त्यसलाई एक ताले बाछा दुई ताले बाछामा हाम्रो सम्बन्ध एक ताले बाछा दुई ताले बाछामा बाँधेर अब बिदाबाजीको अन्तिम अन्तिम क्षणमा छौँ भन्ने कुराहरू चाहिँ आएको छ अहिलेको गीतमा। चाहिँ ठ्याक्क बेला भएपछि त्यसको घाँटी चुडाएर बल्ल आँखा खुल्छ घान्जेरी नानीहरूको चाहिँ। यो चाहिँ हाम्रो अन्तिम पल हो। यो अब गुरुसँगको सबै अब अहिलेसम्मको हामीले गुरुसँगको जति पनि पलहरू बितायो त्यो सबै अब हामी यहीँ छोडेर हामी चाहिँ जाँदैछौँ भनेर यो चाहिँ अन्तिम पल हो है। त्यसपछि अब यो चुडाएपछि आँखा खुल्छ। ल घाटु नाच चाहिँ समापन भएको छ। यो चाहिँ अन्तिम क्षण हो। यो आँखा खुल्न अलिक गाह्रो गाह्रो भएको छ, जुन चाहिँ आज दिनभरि आँखा बन्द गरेर नाचेको कारणले गर्दा आँखा खोल्न चाहिँ अलिक गाह्रो गाह्रो भएको छ। यतापट्टिको घाँचेरी नानीलाई सक्यो है बाजे? सक्यो सक्यो, धुर्यो है। भनेपछि अब घाटो समापन भयो
समापन भयो। अब अर्को पटक नाच्यो भने अरू नाच्छ
अर्को है। अब उनीहरूको चाहिँ यो वर्षदेखि सक्यो है।
उहाँहरू अब विदेश अब सक्यो उनीहरूको अब
यो नानीहरू चाहिँ 3 वर्ष लगातार नाच्यो, यसपालि चाहिँ नानीहरूको अन्तिम। अब के गर्यो, अर्को सालदेखि नाच्यो भने फेरि अर्को नयाँ घाँचेरीहरू चाहिँ राखिन्छ, चुनिन्छ। अब नानीहरू चाहिँ यो घाटु नाचबाट चाहिँ मुक्त भइसकेको छ आजबाट, 3 वर्ष पुरा भएर है त। भयो नानु? ल। अनि बाजे, मैले अघि भर्खरै एकजना बाजेबाट सुनेको, पहिला पहिलाको घाँचेरीहरू त धेरै रोयो अरे त यो छुट्ने बेलामा है, धेरै रोयो अरे भन्थ्यो कि।
हजुर रुन्छ, हजुर रुन्थ्यो कोही बेला त, कोही कोही। हजुर
अनि आजको यो खास कस्तो हुन्छ त्यो बेलामा चाहिँ छुट्ने विषयमा उनीहरूको आफ्नो जुन हुन्छ नि आफ्नो यो आफू रोएको त होइन होला पक्कै पनि है, उहाँको शरीरमा जुन सती चढेको छ उहाँ रुनुभएको है।
हजुर होइन होइन हजुर हजुर कोही सबै रुन्दैन, कोही रुन्छ कोही रुन्दैन। किन जस्तो अब मैले हिजो गानै गानाले कुसुन्डा, त्यसलाई कुसुन्डा भन्छ, नाचै कुसुन्डा घाँडो हो यो।
हजुर हजुर
जस्तो अब हिजो मैले गानै गानाले घाँचरी दुईवटाले मार्यो, ढलाइदियो, ढलाएर फेरि गानै गानाले जगायो र आज फेरि यहाँ आएर चाहिँ उहाँहरूले सबै सम्म पार्नुभयो।
हजुर
यो रुने र नरुने चाहिँ कोही रुन्छ कोही रुन्दैन। खास गरेर यो गाना बुझेको हुनु पऱ्यो क्या। जस्तो अब हामी रोयो नि त, अहिले त्यसलाई भन्छ माया प्रीति बाँध्ने भन्छ, पहिल्यैदेखि नै माया प्रीति बाँध्यो बाँध्यो भन्छ भनेर बाँधेको हुन्छ पहिला।
रुनलाई हजुर
आज चाहिँ तिम्रो हाम्रो माया प्रीति छुट्यो भन्छ। त छुटिँदाखेरि माया प्रीति छुट्दाखेरि चाहिँ तपाईँको बुझ्ने मान्छे त रुन्छ नि त।
रुन्छ रुन्छ रुन्छ
जस्तो अब तपाईँहरूले लभ गरेको होला एउटा कुरो के, जस्तो अब त्यो माया प्रेम धेरै हुँदाखेरि कति उल्टा हुन्छ, त्यो छुट्दाखेरि कति नराम्रो हुन्छ नि त।
हजुर हजुर हो एकदम एकदम
त्यस्तै किसिमको तरिका हो यो। बच्चाहरूले चाहिँ यिनीहरू त माया भन्ने कुरो थाहा छैन, माया भन्ने कुरो थाहा नभएको कारणले रुँदैन हगि।
थाहा छैन।
जस्तो आमाहरू रोयो, बाबाहरू पनि कोही कोही रोयो, अघि आमाहरू धेरै रोयो नि त अघि रोएपछि, त्यस कारणले यस्तो हुने त्यो माया प्रीति त्यो रुने भन्ने कुरो त्यस्तो हो।
हजुर रोयो रोयो।
त्यो अब
भनेपछि अब जुन 5 गतेदेखिको जुन सम्बन्ध थियो नि सबै आज टुटेर गयो है।
हजुर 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 आजदेखि यो अब तपाईँको यो सती घाँडो भन्ने आजदेखि चाहिँ यो बन्द भयो। अब एकैचोटि नाच्यो भने अर्को साल मात्रै फेरि सुरुवात हुन्छ।
अर्को साल भनेपछि अब यो नानीहरूसँग सम्बन्ध छुट्यो है, सम्बन्ध छुटेर सती गइसक्यो है नानीहरूको।
अब चाहिँ छुट्यो। हजुर हजुर सती हजुर भयो सर। हजुर ल धन्यवाद बाबा है।
ल हस् त, धन्यवाद बाजे तपाईँलाई।
ल बाबा।